सामु चिनाइरहेको खेलाडीलाई चाहिँ आज यसरी चाहिँ रोक्नलाई चाहिँ हुन्छ? उहाँहरूले चाहिँ एकदम पहल गर्नु पर्यो नि। जुन अमेरिका धन्यवाद।
हजुर, शुभ नाम?
मेरो नाम महेश केसी हो। जुन यो हाम्रो नेपालको एउटा बनाइ गर्ने।
हजुर नमस्कार।
नमस्कार, धन्यवाद।
यसो झट्ट हेरेर हजुरलाई के बालेन शाह देखिन्छ, के बालेन भन्न मिल्ला?
बालेन चाहिँ भन्न मिल्दैन, लगभग बालेनको जस्तै चाहिँ एउटा मेरो सिद्धान्त विचारहरू छ। जुन अहिले हाम्रो सन्दीप लामिछाने एउटा राष्ट्रको गहना हो, जो राष्ट्रको गहना हो, विश्वमा क्रिकेट जगतमा नेपाललाई चिनाइरहेको अवस्थामा हाम्रो नेपाल सरकारमा रहनुभएका पूर्व मन्त्री के
अब अहिलेको समयअनुसार हेर्ने हो भने विभिन्न मन्त्रीहरूदेखि लिएर विभिन्न कार्यक्रमहरूमा कार्यालयहरूमा जानु
फेरि यो कट हुने, फेरि सुरु गर्नु, फेरि सुरु, फेरि
यति बेला तपाईँ बालेनको भेषमा माईतिघरमा आइपुग्नु भएको छ, खासमा के को लागि आउनु भएको भनिदिनुहोस् त।
यो चाहिँ मैले सन्दीपलाई चाहिँ हाम्रो एउटा राष्ट्रिय नेपालको चाहिँ राष्ट्रिय गहना हो, जहाँ चाहिँ विश्वमा चाहिँ क्रिकेट क्षेत्रमा नेपाललाई चिनाइरहेको अवस्थामा हाम्रो नेपाल सरकारमा रहनुभएका के अरे सम्मानीय प्रधानमन्त्री, परराष्ट्र मन्त्रालय अनि खेलकुद मन्त्रालय र ज्ञान यो जति पनि तपाईँहरूले चाहिँ यदि तपाईँहरूले चाहिँ सही तरिकाले सन्दीप लामिछानेलाई भिसा दिनु भएन भने पछिको दिनमा जनताले चुनिएको यदि हामी मन्त्री भयौँ भने को गल्ती छ त्यसलाई चाहिँ कारवाही गर्छौँ। आज हाम्रो एउटा सन्दीप लामिछाने जस्तो एउटा चाहिँ विश्व सामु चिनाइरहेको खेलाडीलाई चाहिँ आज यसरी चाहिँ रोक्नलाई चाहिँ हुन्छ? उहाँहरूले चाहिँ एकदम पहल गर्नु पर्यो नि। जुन अमेरिका
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618, 98 018 9 14 14।
एम्बेसीले पनि आज सन्दीप लामिछानेलाई अमेरिका एम्बेसीले भिसा नदिएको खण्डमा यदि जनताले हामीलाई चुनिएको अवस्थामा भोलिका दिनहरूमा हामी प्रधानमन्त्री भयौँ भने अमेरिकाको एम्बेसीलाई अमेरिकामै पठाउँछौँ। आज एउटा शक्ति राष्ट्रले हामी जस्तो के नेपाल वीर गोर्खालीलाई हामी चुक्दैनौँ। हामी 10-15 वर्षमा चाहिँ अमेरिकासँग युद्ध लड्नको लागि हामी आउँछौँ।
अब तपाईँले युवाको कुरा गरिरहँदाखेरि विभिन्न युवाहरू पनि सदनमा पुग्नु भएको छ, उहाँहरूले त पहल गरिरहनु भएको छ, गृह मन्त्रालयदेखि लिएर परराष्ट्र मन्त्रालयदेखि लिएर प्रधानमन्त्रीको कार्यालयसम्म पुग्नु भएको छ, तर पनि सन्दीपले विश्वकपमा खेल्न अवसर पाउनु भएको छैन कि यसलाई चाहिँ लिएर तपाईँ कसरी भन्नुहुन्छ?
जो अहिले गृहमन्त्री पनि हाम्रो रवि लामिछानेज्यू हुनुहुन्छ, उहाँ चाहिँ युवाको चाहिँ एउटा नेतृत्व गरेर आउनुभएको छ। उहाँले चाहिँ भन्नुहुन्छ जति सक्दो मैले चाहिँ न्याय दिन्छु भन्नुभएको छ। उहाँले पनि पहल गर्नु पर्यो, होइन भने हाम्रो चाहिँ एउटा राष्ट्रको एउटा इतिहास रच्ने एउटा खेलाडीलाई चाहिँ आज यसरी चाहिँ बन्देज गरिन्छ। यो गर्नुको कारण चाहिँ के हो? कि नेपालीले चाहिँ अझ जति सक्दो तलकै तलै मात्रै गरिरहने हो? होइन नि। हो भने चाहिँ अब चाहिँ हामी को गल्ती हो? अब त जनताहरू पनि बुझ्नलाई जरुरी छ। आज चाहिँ हामी जुन जनता पनि अब चाहिँ नेताहरूको पछाडि लाग्ने होइन, जो व्यक्ति आउँछ राम्रो गर्न सक्छ यो देशमा त्यस्तो व्यक्तिलाई चाहिँ आज प्रधानमन्त्री बनाउनु पर्छ, होइन भने
जस्तो नेपालमा भएको यो जनप्रदर्शनले गर्दाखेरि अमेरिकन एम्बेसीले नेपाललाई भिजा देला त सन्दीप लामिछानेलाई?
अहिलेको हामीले
अब दिनुपर्छ। यदि दिएन भने जुन अमेरिकाको एमएसीलाई हामी नेपालै के अरे अमेरिकै फिर्ता पठाउँछौँ।
त्यो ल्याकत नेपालीहरूसँग छ।
हुन्छ, अब युवाहरू जागिसके हुन्छ, हुनुपर्छ। यदि हामी चाहिँ कति चाहिँ एउटा शक्तिको चाहिँ उसमा चाहिँ हामी आज गिरेर बस्ने, के अरे चाहिँ एउटा गुलाम भएर बस्ने, त्यो अब नेपाल कहिले पनि वीर गोर्खाली कहिले पनि चुक्दैन। हामी लड्न जानको लागि तयार छौँ। हामी 10-15 वर्षको लागि ठिक छ। नयाँ युवाहरूले हामीलाई अब चाहिँ चुनिएको प्रधानमन्त्री आएको खण्डमा चाहिँ हामी
तर जति युवा देखिनु पर्थ्यो आज यहाँ त्यति युवा देखिएन।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
दर्शकबिन, यतिखेर हामी माईतिघर मण्डलामा छौँ। यति माईतिघर मण्डलामा एकदम भिड भइरहेको छ र यतिखेर क्रिकेटका फ्यानहरू धेरै उकुसमुकुस भइरहेका छन् र यतिखेर हाम्रो माझमा दाइ हुनुहुन्छ। हजुर नमस्कार, के को लागि आउनुभयो?
नमस्कार।
हामी यो सन्दीप लामिछानेलाई भिसा नदिलाएको कारणले हामीले यो शान्तिपूर्ण हिसाबले नेपाल सरकार, खेलकुद मन्त्रालय र क्यानलाई र अमेरिकन एम्बेसीलाई हामीले दबाब कार्यक्रम हो। भिसा दिएन भने र 3 दिनको समय छ विश्वकप सुरु हुन, त्यसपछि हाम्रो एक हप्ता छ नेपालको गेम सुरु हुन, 2 दिन 3 दिन भिसा दियो भने विश्वकप खेल्न पाउनुहुन्छ उहाँले। त्यो भिसा नदिएसम्म हाम्रो आन्दोलन जारी हुन्छ। अहिले शान्तिपूर्ण रूपमा आन्दोलन छ, यहाँबाट एम्बेसीसम्म हामी आन्दोलन गर्दै जानेछौँ। त्यसपछि पनि उहाँ 1-2 दिनमा भिसा पाउनु भयो भने पनि हामी सिंहदरबारलाई घेर्नेछौँ। हामी यो युवाहरू देख्न सक्नुहुन्छ, आफ्नो कामहरू छोडेर
जस्तै सन्दीप लामिछानेले भिजा पाएनन्, अमेरिकी सरकारले अस्वीकार गर्यो, यसमा चाहिँ सरकारले कदम चाल्नु हो, चाले जस्तो लाग्छ कि लाग्दैन?
चालेको छैन, बाहिर देखापर्टी मात्रै मिडियामा आएर हामीले चाहिँ 14 जना खेलाडी राख्छौँ र एकजना चाहिँ एक्स्ट्रामा सन्दीपको गर्छौँ भनेर क्यानको चतुरबहादुरले जसरी भन्नुभएको थियो त्यो मिडियाबाजीमा भन्नुभयो, तर खै को खेलाडी निक्ले, को खेलाडीको ठाउँमा राख्नुभयो त्यो खुलेको छैन। हिजो चाहिँ आफ्ना स्वास्नीहरू लिएर जानलाई भिसा एक दिनमा निक्लिने, जुन खेलाडीले विश्वकपमा पुरा, जुन खेलाडीले नेपाली क्रिकेटलाई चिनायो, समुद्रमा डुबेको क्रिकेटलाई सगरमाथाको टुप्पामा पुऱ्यायो, जुन हिसाबले नेपालमा पनि क्रिकेट खेलिन्छ भनेर चिनायो, सगरमाथाको देश गौतम बुद्धको देश भनेर चिनिन्थ्यो, पछिल्लो समय सन्दीप लामिछानेको देश भनेर चिनिन्थ्यो। त्यस्तो खेलाडीलाई भिसा नदिलाउँदा हाम्रो चाहिँ यो युवाहरूको चाहिँ आन्दोलन हो, यो जारी हुन्छ। भिसा नपाएसम्म हाम्रो खुङ्खार अझ ठुल्ठुलो आन्दोलन हुनेछ।
तपाईँले सन्दीप लामिछानेको ड्रेस लाएर आउनु भएको छ, तपाईँले भनिराख्नु भएको छ कि सो अरूका श्रीमती अमेरिका गए, जस्तै अब क्यानले पनि क्यानका अध्यक्ष सहित श्रीमती आज अमेरिका प्रस्थान गर्नुभयो, तर क्यानले यो विषय किन चासो नदिएको
क्यानले नै नचाहेको सन्दीप लामिछानेलाई क्यानले नै नचाहेर नपठाए जस्तो लाग्छ। जुन श्रीमतीहरू क्यानका कोजा जस्तीका अजस्तीका बुढीहरू लान मिल्ने होइन, श्रीमतीहरू लान मिल्ने, तर एउटा खेलाडीलाई भिसा दिलाउन नसक्ने कस्तो परराष्ट्र मन्त्रालय?
भनेको क्यानको षड्यन्त्र हो?
हजुर, क्यानदेखि लिएर नेपाल सरकारदेखि लिएर परराष्ट्र मन्त्रालयदेखि लिएर एउटा खेलाडीलाई भिसा दिलाउन सकिन्न, दबाउन सक्दैन। एउटा हाम्रो नेपालको हैसियत देखाइदिएको छ अमेरिकन एम्बेसीले पनि। एउटा म्यान नेपालको खेलाडी, जुन खेलाडीले नेपाललाई विश्वमा चिनायो त्यही खेलाडी अहिले जान नपाएर हामी यो युवाहरू जुन खेलाडीले नेपाललाई विश्वकपमा पुऱ्याएर आज क्यानका अध्यक्षदेखि लिएर उहाँहरूले श्रीमतीहरूलाई भिसा लगाएर लानु पाउनु भएको छ, त्यही खेलाडीले पुऱ्याएको नि विश्वकपमा।
तर क्यानले किन यस्तो चासो नदिएको सन्दीप?
क्यानले चाहिँ किन भन्दा एउटा षड्यन्त्र रूपमा सन्दीप लामिछानेलाई विश्वकप खेल्न नदिनको लागि यो षड्यन्त्र भइरहेको छ। त्यो कारणले हामीले चाहिँ हामी सन्दीप लामिछानेका पछाडि सरकार नभए पनि, परराष्ट्र मन्त्रालय नहेरे पनि, क्यानले नहेरे पनि हामी क्रिकेट फ्यानहरू एकजुट छौँ। यो हुल देख्न सक्नुहुन्छ युवाहरूको। यो युवाहरू जागो पनि नेपाल सरकार त ढाल्न सक्छ, एउटा भिसा निकाल्न किन नसक्ने? यो युवाहरूले चाह्यो भने देशमा जे पनि परिवर्तन हुन सक्छ। त्यही भएर सरकार, नेपाल सरकारले अहिले भन्दा चाँडोभन्दा चाँडो निर्णय गरेर सन्दीप लामिछानेलाई भिसा दिलाउनु पर्यो। न भिसा आएन भने हामी नेपाल क्यान, नेपाल सरकार सिंहदरबारमा घेर्न जानेछौँ यो युवाहरू।
तर क्यानका सचिव पारस खड्काको केही समय अगाडि सामाजिक सञ्जालमा देखिरहेका छौँ, उनले धाइरहनु भएको छ, तर हामीले प्रोसेस गरेका छौँ तर भएको छैन भनिरहनु भएको छ।
अब देखा बस्ती जस्तो भयो, के कारणले भएन त्यो त खुलाउनु पर्यो, त्यो पनि केही खुलाएको छैन। भिसा मिलेन मिलेन भनिरहेको छ, के कारणले मिलेन त्यो त भन्नु पर्यो कि यो कारणले मिलेन भन्यो एज अ फ्यानहरू सबैले बुझ्नुहुन्छ। श्रीमतीहरू उहाँहरूलाई एक दिनमा भिसा मिलाउन मिल्ने, एउटा खेलाडी जुन खेलाडीले विश्वकपमा पुरा त्यसलाई भिसा मिलाउनु किन नमिल्ने हो? यो कारणले हामीले सन्दीप लामिछानेको न्यायको लागि जसरी उहाँले निर्दोष साबित हुनुभयो, उहाँ न्यायमा निर्दोष साबित भइभएपछि त भिसा किन मिल्दैन? रोनाल्डो जस्ता खेलाडीहरू वास्तव केसमा पर्दा उहाँहरू अमेरिका गएर फुटबल खेल्न मिल्ने, तर नेपाली क्रिकेट खेलाडी चाहिँ अमेरिका गएर क्रिकेट खेल्न नमिल्ने किन नमिल्ने? जति पनि मिल्छ। यो एउटा षड्यन्त्र सन्दीप लामिछानेलाई विश्वकप खेल्न नदिनको लागि जुन षड्यन्त्र भइरहेछ यसको हामी विरोध गरेर आज माइतीघरदेखि अमेरिकन एम्बेसीसम्म हाम्रो आन्दोलन जारी छ। यसपछि पनि भिसा भएन भने अझै युवाहरू जागेर सिंहदरबारलाई घेर्नेछन्।
तपाईँले अमेरिकन एम्बेसी भन्दा पनि मेन त तपाईँले निकायमा भेट्न पर्ने नि त, प्रधानमन्त्री कार्यालय भेट्न पर्ने, अमेरिकन एम्बेसीमा गएर त त्यो भिसा आउँदैन होला नि।
हजुर नै, हामीले एम्बेसीलाई पनि दबाब दिए पनि खास नेपाल सरकारलाई दबाब हो। यो नेपाल सरकारले गर्ने काम हो। जुन काम नेपाल सरकारले गर्नुपर्ने त्यो काम हामी क्रिकेट फ्यानले गरिरहनु परेको छ। यस्तो अब नेपालको देशको हालत यो छ कि एउटा म्यान खेलाडीलाई भिसा दिलाउन सक्दैन। त्यो कारणले सरकारले नहेरेको हुना सरकारलाई पनि यो हाम्रो शान्तिपूर्ण दबाब कार्यक्रम हो।
हस्, धन्यवाद।
हस्।